ॐ श्री महागणाधिपतये नमः। गालव, दम्भोद्भव र ययातिको उदाहरण दिई परशुराम र ऋषिहरूले कौरवलाई अर्ती दिनु। कोही बोल्न सकेन भूपतिहरू त्यहाँ बसेका जब, लामा बाहु उठाउँदै परशुराम बोल्नु भएथ्यो तब। राजन दिन्छु ठुलो उदाहरण लौ यसको म सुन्नु सब, एउटा भूप थिए सबै तरहले सम्पन्न दम्भोद्भव। तिनले युद्ध गरी त्रिलोक वशमा पारिसकेका थिए, आफूलाई अजेय ठानी मनमा अत्यन्त खुसी भए। श्री नारायणको सुआश्रम महा पहुँचेर कोही दिन आऊ युद्ध गरौँ भनी नृपतिले भन्दा बुझाइकन। गर्नुहुन्न लडाई व्यर्थ जनले आज्ञा भयो तापनि मानेनन् नृपले र लड्दछु भनी आए अगाडि तिनी। तिनको भाव बुझी स्वरूप लिनुभो मानिसको विष्णुले, टुक्रा हातमा हालिएर कुशको छाड्नु भयो बेगले। राजाका सब फौजको हुन गयो संहार त्यही शक्तिले, जिद्दी गर्न हुँदैन विज्ञजनको शिक्षा महाव्यक्तिले। श्री दम्भोद्भव भूपति पनि मरे त्यो दम्भको कारण, सोही हुन् नररूप अर्जुन यिनै हुन् कृष्ण नारायण। यिनका साथ लडी हुँदैन विजयी कोही तिनै लोकमा, सोही कारणले मिलुन् कुरुहरू तिनका गई साथमा। आफ्नो निर्मल वंशको नरपते कल्याण सोचिकन बस्नुहोस् मेल गरेर पाण्डुसुतको सुम्पेर सारा धन। बोलेनन् जमदग्निका सुतयति शिक्षा सुनाई जब, लागे भन्न प्रताप श्रेष्ठ हरिको श्री कण्व ज्ञानी तब। कन्या श्री गुणकेशी मातलीजीकी एउटी स्वरूपा थिइन्, तिनले नागकुमार श्री सुमुखजी लाई खुसीले वरिन्। ज्वाइँ सारथीको भनिकन दिए श्री इन्द्रजीले वर, मर्दैनौ कहिल्यै तथा गरुडको होवैन केही डर। खोसे भक्ष भनेर श्री गरुडजी अत्यन्त क्रोधित भए, सेखी तोड्छु महेन्द्रको अब भनी ती स्वर्गमा गई गए। रक्षा गर्न भनेर स्वर्गपतिको चौधै भुवनका धनी, पाल्नु भो हरि स्वर्गमा ती दुईको हेरौँ तमासा भनी। देखे श्री हरिलाई सामु तापनि क्रोधित हुनाले गरी, हेर्दै इन्द्रतर्फ भने गरुडले सेखी गरी बेसरी। मर्दैनौ कहिल्यै भनी सुमुखजी लाई दिनु भो वर, मेरो भोजन खोज्नलाई हुनुभो के होइतुले आतुर। मान्नुहुन्छ हजुरले मनमा गोविन्दको जुन भर, तिनलाई पनि बोक्दछु म तिल झैँ मान्दिन केही डर। सेखी युक्त कुरा निकै गरुडको सुन्नु भएथ्यो जब, तिनको तोड्न भनी घमण्ड सहजै बोल्नु भयो माधव। गर्दैछौ अभिमान हे गरुडजी धेरै वृथामा किन, सक्छौ बोक्न तिमी स्वयं भइदिँदा मैले हलुङ्गो सुन। मेरो भार उचाल्न लोकभरिमा सक्दैन कोही पनि, एउटा हात उचाल हुन्छ बलको तिम्रो परीक्षा अनि। यति बात भनिसकी अलि गरौँ पारेर बाहुकन, राख्नु भो जब पीठमा गरुडको लागे तिनी आत्तिन। केही बेर भई अचेतन तिनी पल्टिरहेथे जब, तिनको चेत फिराई बक्सनु भयो श्री विष्णुले तब। माफी त्यो अपराधको गरुडले मागे मुरारीसित, माफी बक्सनु भो तुरुन्त हरिले तिनको चिताई हित। सोही विष्णु भएर कृष्ण अहिले पाल्नु भयो लोकमा, तिनका साथ गरी विरोध विजयी को हुन्छ संसारमा। यस्तो अर्ती दिएर मौन हुनुभो श्री कण्व ज्ञानी जब, श्री दुर्योधनलाई नारदजीले सम्झाउनु भो तब। आफ्ना बान्धव औ हितेच्छु जनले दिन्छन् सुशिक्षा जति, सोही माफिकको सुआचरणले पाइन्छ राम्रो गति। भन्छु एक कथा उदाहरणका निम्ति म दुर्योधन, एउटा गालव नामका ऋषि थिए अत्यन्त नै सज्जन। विश्वामित्रजीको परिश्रम गरी तिनले गरे चाकरी, विद्या प्राप्त भयो समस्त गुरुको ठुलो कृपाले गरी। विश्वामित्रजीले बिदा दिनुभयो तिनलाई जाऊ भनी, के ल्याऊ गुरु दक्षिणा अब गुरु भन्दा भए ती मुनि। तिनको चाकरीले प्रसन्न गुरुजी पहिले भएकै थिए, हे बाबु गुरु दक्षिणा मकनकै चाहिन्न भन्दा भए। जिद्दी गालवले गरे घरिघरि माग्नुहोस् गुरु कै भनी, तिनको भाव बुझेर क्रोधित भई मागे गुरुले पनि। ल्याऊ गालव श्याम कर्ण हयलौ खोजेर 800, यो आज्ञा गुरुको सुनेर मनमा तिनलाई लाग्यो भय। एउटा वृक्षमुनि बसेर मनमा गुन्दै थिए गालव, घोडा 800 श्याम कर्ण कसरी खोजेर ल्याऊ अब। कसले मद्दत दिन्छ पूर्ण कसरी पारौँ म आफ्नो प्रण, प्राणै त्याग्नु परे पनि त गुरुको पर्नेछ तिर्नु ऋण। विद्या वा धनले कुनै तरहको गर्नेछ जसले हित, त्यसको प्रत्युपकार गर्नु जनले हो योग्य राम्रोसित। पुरा गर्न समर्थ हुन्न जन जो आफै प्रतिज्ञा गरी, भन्छन् त्यसकन लोकले नरकमा यो दुष्ट पर्ला मरी। बाँच्नु चाहिँ मरे निको हुन गयो मेरो पनि यही स्थिति, पुरा त्यो प्रणलाई पार्न नसके होला ठुलो दुर्गति। चिन्ताग्रस्त भएर तर्क यसरी गर्दै थिए गालव, लागे भन्न त्यहीँ पुगी गरुडले नीति बुझाई सब। ज्ञानी गालव जो विपत्ति जसरी आई परे तापनि, जस्तो मिल्छ प्रयत्न गर्नु जनले कर्तव्य मेरो भनी। त्यागी उद्यम औ उपाय नगरी सन्ताप जो गर्दछन्, त्यस्ता दुर्जनलाई लोकहरूले हो क्षुद्र यो भन्दछन्। मेरो काँध महाप्रसन्न मनले सन्ताप त्यागी बस, जाउँ झट्ट ययाति भूपति कहाँ तिनको छ ठुलो यश। ज्ञानी धार्मिक छन् प्रशस्त धनका मालिक ती भूपति, दिन्छन् दान स्वयं सुपात्रहरूले आएर मागे जति। शिक्षा यै रीतको दिए गरुडले नीति बुझाई जब, तिनकै पीठमा चढिकन पुगे राजा कहाँ गालव। राजालाई भने विपत्ति तिनले आफ्नो बुझाइकन, लागे भन्न ययाति विपन्नहरूमा बाँडे भएको धन। मेरी एक सुपुत्री मात्र घरमा बाँकी छ अहिले मुनि, सुम्पिदिन्छु तपाईलाई खुसीले छन् रूपकी ती धनी। जो देला हय श्याम कर्ण खुसीले तत्काल 800, बस्ने छन् महिषी बनेर त्यही नै यी माधवी निर्भय। कन्यालाई लिएर गालव मुनि पहिले अयोध्या गए, आफ्नो आपदका कुराहरू सबै हर्यश्वलाई कहे। बिन्ती गालवको सुनि नृपतिले भन्दा भए सादर, त्यस्ता अश्वहरू फगत 102 छन् अश्वशाला भए। राजाको सुनि बात गालव ऋषि बोले विचारिकन, दिन्छौ अश्व भने दुवै सय तिमी पुत्री छ एउटी सुन। तिम्रो पुत्र हुँदैन एक जब तक रानी बनी बस्दछिन्, छोरो एक भएपछि नरपते त्यागेर यी हिँड्दछिन्। बाँकी अश्व दिनेछ जुन पुरुषले त्यसलाई मानी पति, बस्ने छिन् गई माधवी पनि त्यहीँ शङ्का नमानी रति। यस्तो गालवको कुरा सुनिसकी हर्यश्व भूपालले राखे माधवीलाई स्त्री स्वरूपमा सतपुत्रको आशले। केही काल बितेपछि नृपतिको श्री इन्द्र जस्तै सुत जन्म्यो श्री वसुमान नामक गुणी गर्ने सबैको हित। राखी अश्व त्यहीँ लिएर सँगमा श्री माधवी सुन्दरी, केही कालपछि ती गालव पुगे विख्यात काशीपुरी। इच्छा गालवको बुझे जब सबै राजा दिवोदासले, छन् मेरा पनि अश्वता 102 मात्रै भने प्रेमले। एउटा पुत्र निमित्त गालवजीले सुम्पे तिनै सुन्दरी, राखे भूपतिले प्रसन्न मनले तिनलाई माया गरी। एउटा पुत्र भए प्रतदर्न गुणी ती भूपतिका पनि, कन्यालाई लिएर फेरि सँगमा डुल्दै हिँडे ती मुनि। केही कालपछि उसी नरकहाँ पहुँचेर कन्या दिए, तिनको माधवीतर्फ एक बढिया छोरा शिवी जन्मिए। तिनै ठाउँ मिलाई अश्वहरू ती पुरा भएनन् जब, बाँकी अश्व म पाऊँ के गरी भनी चिन्तित थिए गालव।
लागे भन्न बुझाई श्री गरुडले तिनलाई सोही घरी, केही दुःख नमान हे मुनि तिमी जाला विपत्ति टरी। यस्ता अश्वहरू त 800 नै पैदा भएका थिए, त्यसमा हयमेधमा 200 घोडाहरू मारिए। सोही कारणले लगी 600 घोडा गुरुजीकन, देऊ माधवी सुन्दरीकन पनि तत्काल हे सज्जन। एउटा पुत्र भएपछि 102 बाँकी रहेका हय, पुरा हुन्छ कबोल जान्छ मनको तिम्रो सबै संशय। यस्तो गालवले सुने गरुडले शिक्षा दिएको जब, विश्वामित्रजीलाई त्यही किसिमले राजी गराए तब। तिनको माधवीतर्फ एक सुगुणी छोरा भए अष्टक, कीर्ति अष्टकको छ लोकभरिमा विख्यात अहिले तक। कन्या माधवीलाई गालवजीले सुम्पी ययातिकन, आफू जंगलमा गएर हरिको गर्दा भए चिन्तन। त्यागी वैभव राज्यका सुखहरू आफ्ना पिताको त्यहाँ पहुँची माधवीले गरिन् तप ठुलो श्री विष्णुको वनमा। गर्ने मंगल कामना गुरुजीको शिक्षा नमान्दा महा, व्यर्थै गालवले सहे दुःखहरू चिन्ता परी मनमा। त्यस्तै जिद्दी गरी सुयोधन पनि गर्छन् लडाईँ भने, भोग्छन् कष्ट अनेक कौरवहरू छन् व्यर्थमा मारिने। ज्ञानी नारदले उदाहरण कै एउटा दिई सादर, अर्को एक कथा सुनाउनु भयो हेर्दै सुयोधनतिर। हे दुर्योधन श्री ययाति नृपले जिद्दी गरी व्यर्थमा धेरै कष्टहरू खपे सुन तिमी यो लोकमा स्वर्गमा। आफ्नो पूर्ण गरेर जीवन मरे राजा ययाति जब, गर्थे ती सुख भोग स्वर्गपुरीको श्री इन्द्र जस्तै सब। तिनले सज्जनको मुनि र ऋषिको निन्दा गरी व्यर्थमा, मान्ने छैन म झैँ ठुलो जन अरू कोही कुनै लोकमा। तिनको देखि घमण्ड देवगण जो तिनका हितैषी थिए, साराले नृपलाई भेट्न नगई तत्काल त्यागी दिए। सोधे कोही दिन भूपलाई सहसा को हुन् भनी इन्द्रले, बोलेनन् जन कोही चिन्न नसकी ती भूपको द्रोहले। पुण्य क्षीण भएर स्वर्गपतिको आज्ञा हुनाले गरी, फ्याँके भूपतिलाई भूमि तलमा गिर्दा भए त्यही गरी। छोरा माधवीका बसिकन जहाँ यज्ञादि गर्दै थिए, सोही स्थानमा ययाति सहसा आएर गिर्दा भए। हेर्थे छक्क परेर चिन्न नसकी ती चार भाइ जब, सोही थानमा उपस्थित भए संयोगले गालव। तिनले भूप भनी चिनेर अघिको सम्झेर ठुलो गुण, आठौँ भाग म दिन्छु आफ्नो तपको शङ्का नमानिकन। फर्की स्वर्गमा गएर अघि झैँ त्यो पुण्यको शक्तिले गर्नुहोस् भोगहरू महेन्द्र सरिकै हे भूप आनन्दले। यस्तो गालवको ययाति नृपले वार्ता सुनेथे जब, लागे भन्न भएर दिक्क मनको इच्छा बुझाई सब। क्षत्रिय हुँ द्विजको मलिन तपको यो दान हे ब्राह्मण, फिर्ता दिन्छु तपाईलाई खुसीले राख्नु साँचिकन। यस्तो गालवलाई उत्तर दिए ती भूपतिले जब, लागे भन्न सुपुत्र माधवीजीका ती चार भाइ तब। हामी क्षत्रिय हौँ सबै नरपति छौँ चार भाइ यहाँ, हाम्रो पुण्य चतुर्थ भाग लिनुहोस् खुसी भई मनमा। बस्नो स्वर्गमा गएर अघि झैँ त्यही पुण्यको शक्तिले यस्तो बात सुनि कुमारहरूको भन्दा भए भूपले। थाप्ने दान कसोरी क्षत्रिय भई हे बाबु हो लौ भन, ले ओ पुण्य फिराई बस्दछु यहीँ दुष्कर्म भोगिकन। कन्या माधवीले त्यसै बखतमा आएर बिन्ती गरिन्, मेरा पुत्रहरू तथा हजुरका नाति यिनै चार हुन्। यिनको पुण्य लिएर स्वर्गपुरीमा फर्केर जानु हवस्, शङ्का त्याग गरी महेन्द्र सरीको आनन्द भोगी लिनुहोस्। यस्तो बात सुनि ययाति नृपति तत्काल राजी भए, नातिको लिई पुण्य स्वर्गपुरीमा सानन्द फर्की गए। पुण्य क्षीण हुँदा असाध्य मनमा दुखी भई भूपले ब्रह्मालाई भने विधेय हुन गए यस्तो म कुन हेतुले। भन्नु भो विधिले ययाति नृपले बिन्ती गरेको सुनि, सेखी गर्न हुँदैन हे नरपते सर्वज्ञ आफै बनी। राजन मध्यम उच्च नीच अथवा जस्तो भए तापनि ज्ञानी सज्जनले अनादर कवै गर्दैन ठुलो बनी। त्यसको ख्याल नराखी व्यर्थ तिमीले सेखी गर्यौ भूपति, त्यसले पुण्य भएर नाश सहजै तिम्रो भयो त्यो स्थिति। ब्रह्माको सुनि यो कुरा नृपतिको सेखी र शङ्का गयो, पहिले झैँ गरी श्री ययाति नृपको कीर्ति ठुलो फैलियो। त्यस्तै त्याग गरी घमण्ड मनको हे वीर दुर्योधन, फिर्ता पाण्डवको स्वयं गरिदिनु हो योग्य सारा धन। दुर्योधनको गर्जना सुनि धृतराष्ट्रले बुझाउनु।